बिना ओभन कुनै झन्झट बिना नै एकदम सजिलो तरिकाले पकाएको क्रिस्पी र जुसी होल चिकन, विभिन्न मसलाहरू प्रयोग गरेर बनाएको पेस्टले म्यारिनेट गरेको यो जाडो मौसममा आगो ताप्दै बाहिरबाट क्रिस्पी अनि भित्र नरम र जुसी बनाएर मजासँग पकाएको रोस्टेड होल चिकनको रेसिपी आजको यस भिडियोमा यहाँहरूमाझ लिएर आएका छौँ। आउनुहोस्, यो चिसो मौसममा सबै परिवार तथा साथीभाइहरू जम्मा भएर बनाएर खानको लागि उपयुक्त फायर रोस्टेड होल चिकन कसरी बनाउने विस्तृतमा जान्नको लागि भिडियोको अन्त्यसम्म रहिरहनु होला है त। स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को एक नयाँ एपिसोडमा। होल चिकनलाई म्यारिनेसन गर्नको लागि हामीले यहाँ हङकरलाई लिएका छौँ। यसैमा थोरै मात्रामा बेसार, स्वादअनुसार नुन, कलरको लागि काश्मीरी रातो खुर्सानीको धुलो, गरम मसला, जिरा धनियाँको धुलो, तोरीको तेल, कागतीको रस, अदुवा लसुनको पेस्ट र कसुरी मेथीलाई लिएका छौँ। त्यसपछि राम्रोसँग मिक्स गरेका छौँ र पिरो बनाउनको लागि हामीले यहाँ चिल्ली फ्लेक्सको प्रयोग गरेका छौँ। त्यसपछि सानो सानो साइजको बेबी पोट्याटोलाई राम्रोसँग पखाली स्किन सहित वेजेस कटमा काटेका छौँ र यसलाई नुन, बेसार र ओइल राखी म्यारिनेसन गरेका छौँ। यसलाई हामीले पछि चिकनको इन्टेस्टाइनहरू हटाएर त्यसैमा फिलिङ गरेर पकाउनेछौँ। त्यसपछि फ्रेस होल चिकनलाई पखालेर सुक्खा बनाई मसलाहरू राम्रोसँग लागोस् भन्नको लागि हामीले चिकनलाई इन्सिजन कट यानि कि चिरा लगाएका छौँ। यसो गर्दा हिट चारैतिर पेनिट्रेट भई चिकन राम्रोसँग पाक्न पनि मद्दत गर्दछ। त्यसपछि अघि बनाएर राखेको म्यारिनेसन पेस्टलाई चिरा लगाएर राखेको चिकनमा सबैतिर लगाएका छौँ। छालासहितको चिकन प्रयोग गर्दा हेर्दा नराम्रो देखिए तापनि छालाले आउटर लेयर सिल गरी बाहिर क्रिस्पी र भित्री भाग नरम तथा जुसी बनाउन मद्दत गर्दछ। म्यारिनेसन्समा प्रयोग गरेको दहीले मासुलाई नरम बनाउन मद्दत गर्दछ, मसलाहरू चिकनमा टाँसिन मद्दत गर्दछ, साथै चिकनलाई सुक्न तथा डढ्न दिँदैन अनि मसलाको तिखोपनालाई कम गरी चिकनको स्वादलाई अझ स्वादिलो बनाउन मद्दत गर्दछ। राम्रोसँग चिकनलाई म्यारिनेसन्स गरिसकेपछि अघि काटेर राखेको बेबी पोट्याटोलाई चिकनको भित्र राखी खुट्टालाई धागोले बाँधेर लक गरेका छौँ। यसले चिकन पाकिसकेपछि समान रूपमा पाक्न, मासुलाई जुसी बनाउन तथा आकार राम्रो देखाउन मद्दत गर्दछ। त्यस्तै स्टफिङ गरेको आलुले पकाउँदा चिकन ब्रेस्टलाई टाइट बनाउन तथा प्लेटिङलाई आकर्षक बनाउन मद्दत गर्दछ। त्यसपछि हामीले यहाँ चिकनलाई राम्रोसँग म्यारिनेसन्स गरेर बेबी पोट्याटोले स्टफिङ गरिसकेपछि लगभग 4-5 चोटि एल्युमिनियम फोइलले पुरै सिल गरी लगभग 1 घन्टाको लागि होल चिकनलाई रेस्टिङमा छोडेका छौँ। यसको अलावा यदि तपाईँहरूसँग केराको पात उपलब्ध छ भने पहिलो लेयर केराको पातले कभर गरी बाहिरी भाग एल्युमिनियम फोइलले कभर गर्न पनि सक्नुहुनेछ। त्यसपछि चिकनलाई पकाउनको लागि हामीले यहाँ तातो कोइलालाई बेसमा राखी माथि होल चिकनलाई राख्दै र त्यसमाथि फेरि आगो बालेर यो चिसो मौसममा आगो ताप्दै लगभग 1 घन्टाको लागि चिकनलाई पकाएका छौँ। आगोमा होल चिकनलाई पकाउँदा कुखुराको आकार, आगोको ताप र पकाउने तरिकामा पनि भर पर्ने हुनाले समय भने फरक फरक हुन सक्दछ। होल रोस्ट चिकन बनाउने धेरै तरिकाहरूमा यसको अलावा ओभनमा, तन्दुरमा, स्पिड रोस्ट तथा पटमा राखेर पनि यसलाई रोस्ट गर्न सकिन्छ। त्यस्तै ओभनमा रोस्ट गरेको होल चिकनलाई कसरी पकाइन्छ जान्नको लागि माथि दिएको लिङ्कमा वा मेरो पुरानो भिडियो क्लिक गरी हेर्नु होला है त। एल्युमिनियम फोइलमा चिकनलाई ऱ्याप गरेर पकाउँदा एल्युमिनियम फोइल 600 डिग्री सेन्टिग्रेडभन्दा माथि मात्र पग्लने भएकोले साधारण पकाउने आगोको तापक्रम यसभन्दा कम हुने हुनाले यो भित्र रोल गरेर पकाएको चिकन डढ्दैन, साथै समान रूपमा हिट फैलाउन पनि मद्दत गर्दछ। आगोमा पोलेको चिकनको स्वाद अरू तरिकाले पकाएको भन्दा फरक र विशेष गरी स्मोकी फ्लेभरको क्रिस्पी र जुसी हुने गर्दछ। नेपाली स्टाइलको अचारको धेरै रेसिपीहरूमध्ये चिकन अचारको रेसिपी कसरी बनाउने जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गरी हेर्नुहोला है त। चिकन पाके नपाकेको थाहा पाउनको लागि हामीले यहाँ प्रोब थर्मोमिटरको प्रयोग गरेका छौँ। थर्मोमिटरमा लगभग 75 डिग्री सेन्टिग्रेड मात्र पुगिसकेपछि चिकन पाक्ने हुनाले यहाँ अझै नपुगिसकेको हुनाले हामीले केही समय थप गरेर पकाएका छौँ।
लगभग 1 घन्टा पकाइसकेपछि चिकन राम्रोसँग पाकिसकेको छ। यसको साथमा प्लेटिङ गर्नको लागि स्टफिङ गरेर बनाएको बेबी पोट्याटो, काँक्रो, गाजर र मुलालाई सलादको रूपमा र मिन्ट चटनीलाई ससको रूपमा चिकनसँग सर्भ गर्न सकिन्छ। यो थियो आजको एकदम सिम्पल तरिकाले बनाइएको, आगोमा पोलेर बनाइएको फायर रोस्टेड होल चिकनको रेसिपी। नेपाली स्टाइलमा बनाइएको अचारको धेरै रेसिपीहरू, साथै होटल तथा रेस्टुरेन्ट स्टाइलमा बनाइने एपिटाइजर, सुप, सालेड, मेन कोर्सको छुट्टा छुट्टै डिसहरू कसरी बनाइन्छ जान्न चाहनुहुन्छ भने, साथै घरमै पनि बनाउन चाहनुहुन्छ भने मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्नु होला है त। यहाँहरूलाई आजको होल चिकनको रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै च्यानललाई मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मलाई keep watching Culinary Artist Cooking channel. Bye bye and see you.